Famous Online TV.
नमस्ते सेवारो, अहिले हजुरहरू हेर्दै हुनुहुन्छ फेमस अनलाइन टिभी। यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
मोहन लिम्बु तपाईहरुको बीचमा विभिन्न प्रसङ्गको कार्यक्रम ल्याउने क्रममा आज हामी मनिष लिम्बु भाइरल के अरे बालगायकलाई हामी विशेष गरी यो स्थानमा हामी लिएका छौँ दर्शनको लागि। उहाँले काठमाडौँ जानुभन्दा अगाडि मम्मी बाबाहरूले चाहिँ राख्नुभएको जुन भाकल थियो किराँत माङहिङ, हामीले यहाँलाई यो दृश्य सबै देखाउनेछौँ। आज हामी विशेष गरी कुरुम्बाको यो थोकपेचा भन्ने मन्दिरमा मनिषको मम्मीले भाकल गर्नुभएकोले गर्दाखेरि आज हामी यो मन्दिरको दर्शनमा आएका छौँ र मन्दिरको दर्शनमा हामी गइरहेका अवस्था छौँ। अहिले हामी विशेष गरी यसको विशेषता भनेको चाहिँ अब यहाँनिर पोखरी अहिले सुकेको अवस्थामा देखिन्छ। पोखरी चाहिँ यो थोकपेचा अहिले मनिष लिम्बु यो मम्मीले राखिदिने भाकलको लागि आज मन्दिरमा दर्शन गर्नको लागि हामी फलोअप गरिरहेछौँ। आदर दर्शकवृन्द, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो यो मन्दिरको जुन परिक्रमा यो नयाँ निर्माण हुँदैछ, यहाँ शालिग बस्ने ठाउँ, यहाँ चाहिँ मनिष सानोमा आउने अनि यहाँनिर बस्ने, यहाँनिर खेल्ने पनि रहेछ होइन मनिष भाइ? ल मनिष भाइ, सम्पूर्ण दर्शकलाई भनिदिनु त यहाँ पहिला के के गर्नुहुन्थ्यो?
म चाहिँ पहिला यहाँ आउँथेँ होइन, यहाँ हाम्रो अभियान हुन्थ्यो होइन, अनि काम गर्थ्यौँ, खाजासाजा खान्थ्यौँ अनि हामी जान्थ्यौँ होइन। अब यहाँ आउँथ्यौँ हामी के के काम गर्थ्यौँ, यताउति पानीले भिजाउँथ्यौँ। अब यस्तै अब अहिलेसम्म बनेको रहेन रहेछ भन्दा पनि अब बनिनु त बन्ने सकिन्थ्यो भने, तर अब त्यो सामानहरूले गर्दाखेरि चाहिँ बन्न सकेको छैन।
ल ल बन्नु दमकदेखि नै ल्याउनु पर्दछ सबै होइन?
हजुर हजुर
जस पहिला चाहिँ यहाँ चाहिँ आइन्थ्यो, आफूले पनि काम गर्नुभएको छ होइन?
हजुर गरिन्थ्यो हजुर।
ल ल, खुसी लागेको छ नि आज यहाँ आज यो भाकल मम्मीले गर्नुभएको छ यो मन्दिरको होइन?
हजुर
काठमाडौँ जानु अगाडि मेरो छोरालाई राम्रो होस्, प्रगति होस् भनेर होइन?
मम्मी दिदीले पनि गर्नुभएको थियो हजुर।
दिदीहरू सबैले गर्नुभएको छ। आज स्वाङ लौतीले लिएर आउनु भएको छ, अनि कान्छी दिदीले पनि लिएर आउनु भएको छ, मनिषाले होइन? अत्यन्तै मलाई चाहिँ एकदम राम्रो लाग्यो दृश्यहरू होइन। म त फर्स्ट टाइम आएको छु इलाम युट्युब खबरबाट, म मोहन थेगिम होइन।
अब तपाईँहरू देख्नु पनि सक्नुहुन्छ के हुन्छ।
ल ल हेरौँ न एकचोटि होइन।
अब यहाँ चाहिँ जस्तै पानी हाल्नुहुन्छ होइन, यहाँ एउटा शालिग बनाइसकेपछि पानी हाल्नुहुन्छ, पानी हालेपछि अब यस्तै मजा पनि हुन्छ नि त। जस्तै अब यहाँ चाहिँ सबै ठाउँ बारिदिनुहुन्छ होइन, किनभने बच्चा बच्ची नछिरोस् भनेर, डुब्यो भने त निक्ल्न सकिँदैन नि त।
नर्भस एक मान्छे त रहेछ होइन मुनि होइन, यो खडाटामा होइन, यो वरि सबै पानी हुन्छ होइन त। अनि यहाँ माथि चाहिँ तपाईँको माथि मूर्ति बस्छ होइन।
हजुर
ल आज एकदम तीर्थयात्रामा त खुसी लागेको छ होइन। अब फेरि पनि पछि होइन समय मिल्यो भने हामी आउनेछौँ होइन त।
यहाँ अनावरण हुन।
ल मनिषलाई अब यहाँ विशेष गरी अब यो उद्घाटनमा अब मनिषलाई बोलाउने भनेर आयोजक टिमबाट चाहिँ भनिसक्नु भएको छ। दाजु तपाईँ त यहाँ समितिको सदस्य हुनुहुन्छ होइन? अहिले तपाईँको संरक्षणमा छ अहिले? हजुर
हामी चाहिँ यहाँ व्यवस्थापन समितिको, यहाँ निर्माण समितिको
हजुर हजुर।
अध्यक्ष हुनुहुन्छ, हामी सदस्य।
यो पोखरी चाहिँ अहिले अघि हामीले यसो हेर्दाखेरि अलिकति पानी जस्तो देखिँदैन, यो पानी चाहिँ कहाँदेखि आउँछ तपाईँको? यो पानीको अलिक व्यवस्था?
यो पानी सुकेको रहेछ कि यो यसलाई व्यवस्था गर्दैछ होइन।
ए
यो चाहिँ यहाँबाट एउटा खोला, यो चाहिँ नुम्की सामुदायिक वनको काखबाट आउँछ।
हजुर,
यो चाहिँ अस्ति यहाँ
ए हुन्छ ल, हुन्छ हुन्छ ल, ठिकै छ, धन्यवाद धन्यवाद ल, धन्यवाद।
व्यवस्थित हुन सकेको छैन र पनि थोर बहुत थप्नै बाँकी छ।
हामी एकछिन पोखरीतिर लाग्छौँ है त, पोखरीको दृश्यमा लाग्छौँ हामी।
हजुर,
दर्शकवृन्दलाई हाम्रो मनिष भाइ, पोखरीमा तिमी पहिला आएको छौ कान्छा यहाँभित्र?
आएको हामी अभियान हुन्थ्यो,
ए
यिनीहरू अभियानमा आएको नि,
झार हामी उखाल्थ्यौँ पनि हो।
धार उखाल्थ्यो
सानो सानै थियो होला के अरे हाम्रो मनिष त्यतिखेर होइन?
पोखरी पनि सुकेको
त्यो नि।
दर्शक पनि पोखरीहरू पनि देखिरहेको छ।
यिनीहरू आएको 2-3 वर्ष हुँदैछ। उयो ऊबाट हेर निकालिदिउँ न अराङबा, उयो जीबी सरले दिएको एउटा बोर्ड छ कि यहाँबाट यसो ओर्लेर नि, यहाँबाट यस्तो यो लाइन चाहिँ यस्तो हेर्नुहोस् कि मन्दिर चाहिँ आउँछ।
ए हजुर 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 हुन्छ।
उयो बोर्डदेखि नि लाइनै
माछा हेर्नु
दर्शक पनि यहाँ हामी पोखरीको नजिकै पुगिसकेका छौँ। मनिष लिम्बुको हामी हुन्छ कतादेखि कान्छ कता?
तपाईँहरू देख्न सक्नुहुने माछा रातो रातो निकै रहेछ माछा पनि। ओ
ए माछा पनि रहेछ नि त होइन? दर्शकवृन्द हामी त्यहाँ पोखरीको नजिकै पुगिसकेको छौँ अहिले। यहाँ मनिषले माछा पनि छ भनेर भन्दै हुन्छ। माछा बाहिर निस्किँदैछ मनिष?
माछा अहिले चाहिँ अलिक निस्केको छैन।
ए पानी यो पानी भर्दा त हामी जस्तो त दुई तिन मान्छे डुब्ने रहेछ नि त होइन?
मान्छे अझै पनि डुब्छ।
अझै पनि डुब्छ बिचमा चाहिँ।
मान्छे यहाँ भित्र पस्यो भने निस्किँदैन नि उयो बिचमा।
ए
यो पानी
ए माछा रहेछ माछा ऊ पर कुद्दैछ माछाहरू।
थुप्रै छ, रातो छ।
माछा ऊ पर देखिँदो रहेछ।
पहिला माछा ठुल्ठुलो पनि थियो, पानी पनि सुक्यो, त्यस्तै गरी माछा पनि मऱ्यो।
ल हामी ल मनिष हामी अब लागौँ नि त।
हजुर हजुर।
ल
कतिपय नराम्रो पनि होला, नराम्रो कुरामा पनि यहाँहरूले नराम्रो नसम्झिदिनु होला। राम्रो कुराहरू चाहिँ फलो गरेर, बरु फलो गर्नमा समस्या हुन्छ भने हामीबाट हुन सक्ने कुरा हामीबाट पनि सहयोग गर्छौँ।
हजुर,
त्यो फलो गरेर अगाडि बढ्नको निमित्त म सुझाव दिँदै अब यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यहाँहरूको सहयोग त अत्यन्तै आवश्यक नै छ होइन, आभारी छ।
हजुर ल।
अन्त दर्शकवृन्द, हामी मनिष लिम्बूको जुन भाकल जुन थियो आज हामी दर्शनको लागि आएका छौँ। यसै सन्दर्भमा हामी यहाँहरूलाई यो देखाइरहेका छौँ यो दृश्यहरू। मम्मीले केही महिना अगाडि छोरालाई काठमाडौँ जाँदाखेरि भाकल गर्नुभएको र आज यो भाकलको लागि पनि दर्शन गर्न घर आउँदाखेरि आउनुभएको छ। विशेष गरी सम्पूर्ण देश विदेशमा रहनुभएका तमाम दर्शकहरूलाई हामी मन्दिरको तीर्थयात्राको विषयमा थोरै हामी जानकारी गराउँदै
हुन्छ।
छौँ।
होइन ऊ यसो यसो समाको जस्तो गर्नु।
ल ल दर्शकवृन्द, दर्शन भइरहेछ यहाँनिर। उहाँहरूको भाकल मम्मीले राख्नुभएको केही भाकलहरू मनिष लिम्बु आज आउँदाखेरि
अरे यो को फेरि तर यो
स्वाङ लग्थ्यो, त्यसै गरी उहाँको गार्जेसी उहाँ पनि दर्शन गर्नुहुन्छ।
हो।
आज दर्शकवृन्द, आज मनिष लिम्बु दर्शनको लागि आउनुभएको थियो। यहाँ मन्दिरमा बस्नुभएका सेवा साँबा हुनुहुन्छ, उहाँसँग हामी थोरै केही मन्दिरको विशेषताको विषयमा हामी थोरै उहाँलाई केही सोधिराखेका छौँ। दर्शकवृन्दहरू, यहाँलाई सेवाहरू दर्शन नमस्ते।
नमस्ते।
हजुर, सेवा साँबा हुनुहुन्छ यहाँ होइन?
हजुर,
यो मन्दिर कति सालको स्थापना हजुरलाई जानकारी छ?
यो धन्यवाद। अब तपाईँले मलाई सोधिहाल्नुभयो, अत्यन्तै यसमा म मेरो हृदयबाट नै मुरी मुरी धन्यवाद गर्दै यो मन्दिर भनेको अथवा ठाउँको नाम भन्नै पर्दाखेरि पाँचथर जिल्लाको अन्तिम लास्ट भनेको कुरुम्बा गाविस भएको थियो र कुरुम्बा गाविसको एउटा यो कुरुम्बा एक सिक्तेम्बा गुराँसे डाँडादेखि लिएर यहाँ किराँत आश्रम थुपेचम मङहिम भनेर नामाकरण भएको यो खास कुरा हो।
हजुर हजुर हजुर
र अहिले जुन यो मङहिमको स्थापना भनेको सुरुवात भनेको 2052 साल जुन माघ महिनादेखि सुरु भएको हो र माघ महिनादेखि सुरु भएर 52 साल माघ महिनाको सुरुवात हो।
हजुर
त्यसको सँगसँगै यसको सुरुवात हुँदै सकेको भनेको अथवा मन्दिर समापन हुनुभएको भनेको वैशाख अथवा 53 साल लाग्नु सँगसँगै यो ऊ भएको हो अथवा सकेको भनौँ।
हजुर। अहिले नयाँ पनि हामीले यहाँ देख्यौँ, यो नयाँ निर्माण पनि हुँदै गरेको अहिले।
हजुर, यो अहिले तपाईँको यो अलि वरतिर त्यो सानो भवन भनेको पुरानो गुरु आश्रम भनेर भनिन्थ्यो।
हजुर हजुर हजुर
अनि त्यसलाई अलिकति अलिक साँघुरो र अलिकति असम्भव भएको हुनाले पल्लो ठुलो ठुलो भवन भनेको त्यो अत्यन्तै अर्जुन अली, त्यसले चाहिँ गुरु आश्रम भनेर हिजो अस्ति भनौँ 2071-72मा बनेको। हजुर
हजुर, यहाँलाई धन्यवाद छ। विशेष गरी हाम्रो आज बालगायक मनिष लिम्बु आज स्वाङ लाउतीको पासबाट चाहिँ आज उहाँको चाहिँ गार्जियनसिपमा उहाँ हुनुहुन्छ, उहाँले लिएर आउनुभएको छ होइन, उहाँको साथमा दिदी पनि हुनुहुन्छ। विशेष गरी अब यसको विशेषताहरूको विषयमा अब मनिष नानीले परिवारले पहिला भाकल राख्नु भएको थियो भनेर जानकारी भयो होइन।
हजुर
भनेपछि जति पनि अहिले प्रायः जसो यहाँनिर दर्शनको लागि टाढादेखि आउने प्रायः आइरहनुहुन्छ होइन, आइरहनुहुन्छ टाढादेखि दर्शनको लागि चाहिँ आइरहनुहुन्छ।
हजुर हजुर
दर्शनको लागि आइबस्नुहुन्छ।
हजुर हजुर, र यहाँलाई महत्त्वपूर्ण समय दिनुभएको छ होइन। हामी इलाम युट्युब खबरबाट तपाईँले राखिदिनु भयो कुरो, धन्यवाद दिन चाहन्छु।
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी यो पोखरी पनि देखाइरहेका छौँ दृश्यहरू, र यो माथिल्लो भागमा मन्दिरहरू छन्। विशेष गरी यो किराँत माङहिङ भनेर चिनिने ठाउँ भन्ने कुरा हामीलाई जानकारी भयो र हामी यहाँलाई नयाँ निर्माण हुँदै गरेको दृश्यमा हामी देखाउन लागिरहेछौँ। दर्शकवृन्द, यो नयाँ बन्दै गरेको पनि हामीले कैद गरिरहेछौँ। दर्शकवृन्दहरू, अत्यन्तै यो कुरुम्बाको ठाउँमा अत्यन्तै राम्रो दृश्यहरू हामीले इलाम युट्युबबाट थोरै केही तपाईँहरूको बिचमा ल्याउने कोसिस गरिरहेका छौँ। दर्शकवृन्दहरू, सम्पूर्ण देश विदेशमा रहनुहुने तमाम मनिष लिम्बुलाई सहयोग गर्ने महानुभावहरू जति हुनुहुन्छ, यो केही मनिष लिम्बु केही जान अगाडिको एउटा मम्मीहरूले भाकल गरेको चाहिँ त्यसकै निम्ति पनि आउनुभएको छ हाम्रा मनिष लिम्बु। र हामी अब करिब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। दर्शकवृन्दहरू नमस्कार। विशेष गरी हामी मनिष लिम्बु जुन आज यो स्थानमा आएको छ, यो स्थानको अवलोकन भइसकेको छ र तमाम हेरिसक्नु भएको छ दर्शकवृन्दहरूले। हामी कुरुम्बाको आसपासको नजिकै रहेको मन्दिरको जुन यात्रा मनिष लिम्बुको आज सकिएको अवस्था छ र यो पछि हामी झापातिर लाग्दै काठमाडौँ लाग्दै फेरि पनि पूर्वमा आउने एकतर्फ कार्यक्रमलाई फेरि पनि आउने जुन हाम्रो कार्यक्रमहरू छ। र त्यसै गरी मलेसियाको कोलम्बोमा पनि तपाईँको लगभग समय आइसकेको नजिकको अवस्था छ। यहाँहरूलाई प्रत्येक इलाम युट्युबले अपडेट गराउने बाचा गर्दै सम्पूर्ण देश विदेशमा रहनुभएका हरेक नेपालीहरूको मनमा बस्ने इलाम युट्युब खबर, तपाईँहरूले अत्यन्तै माया गर्नुभएको इलाम युट्युब खबरलाई कृपया हेरेर सल्लाह सुझाव र सेयर, सक्दो सेयर गरिदिएर सहयोग गरिदिनु होला भन्न चाहन्छौँ। र मनिष लिम्बुको घर जुन झापामा निर्माण पनि समिति भइसकेको छ, त्यो घर निर्माणको लागि पनि यहाँहरूले जति पनि हुनुहुन्छ सेयर गरेर हजुरहरूले पुर्याइदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते।